हेलो, नमस्ते, अभिवादन, म सलिम र स्वागत छ तपाईलाई एमएस वर्ड मास्टर कोर्सको लेसन नम्बर कति हो मलाई एक्ज्याक्टली थाहा भएन र लेसन नम्बर 5 होला। तपाईलाई स्वागत छ आजको भिडियोमा। र लास्ट क्लासमा हामीले टेबल कम्प्लिट गरेको थियौँ र आज हामी पिक्चर र सेप अप्सनलाई डिटेली बुझ्नेछौँ र पास फोटो बनाउन सिक्नेछौँ। त आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। त इन्सर्ट ट्याबमा पिक्चर अप्सन पाउनुहुन्छ, जसै यसमा क्लिक गर्नुहुन्छ दुईवटा अप्सन खोलिएर आउँछ। पहिला छ insert picture from this device, यही कम्प्युटरबाट आफ्नो डिभाइसबाट इन्सर्ट गर्नुहोस् या अनलाइनबाट पिक्चर लिन सक्नुहुन्छ। यसको लागि इन्टरनेट कनेक्सन हुनु पर्यो। This device गऱ्यौँ हो, this device गरिएपछि म जाँदैछु जुन फोल्डरमा तपाईँको पिक्चर छ, लोकल डिस्क जीमा मेरो फोल्डर छ फोटोसप इमेज, यहाँ मैले धेरै पिक्चरहरू राखेको छु। त यहाँबाट म कुनै पनि पिक्चर अहिलेको लागि इन्सर्ट गर्दैछु। इन्सर्ट भयो। जसै पिक्चर इन्सर्ट हुन्छ यहाँनिर एउटा ट्याब नयाँ खोलिन्छ जसको नाम हो पिक्चर फर्मेट या जस्ट फर्मेट लेखेर आउँछ होइन। जसरी टेबलको लागि डिजाइन र लेआउट खोलिएको थियो, पिक्चरको लागि पिक्चर फर्मेट खोलिन्छ। त यो पिक्चरमा चलो एडिटिङ स्टार्ट गरौँ। सबैभन्दा पहिला यहाँ अप्सन पाउनुहुन्छ रिमुभ ब्याकग्राउन्ड हो। र अर्को कुरा, जस्तै तपाईँ फर्स्ट टाइम पिक्चर इन्सर्ट गर्नुहुन्छ, चारैतिर यहाँनिर डट डट पोइन्ट पाउनुहुँदैछ। यो डटमा यसरी कर्जल लाँदा डबल एरो आउँछ र पक्रेर होइन माथि लाँदा यता तान्दा सानो ठुलो हुन्छ। त यसलाई हल्का सानो गरेर म मुभ गर्ने ट्राई गर्दैछु, यो मुभ हुँदैन। पहिलोचोटि ल्याउँदाखेरि यो इनलाइन विथ टेक्स्ट हुन्छ। भन्न चाहेको चाहिँ जुन पेराग्राफ जुन लाइनहरू हुन्छ नि त्यो लाइनको एकोर्डिङ मुभ हुने ट्राई गर्छ। अहिले कसरी म बुझाउने छु हो। तर यसलाई हामी पहिला यहाँबाट गएर पिक्चर फर्मेटमा गएर पोजिसनमा यहाँ कुनै पनि एउटा पोजिसन दिन सक्नुहुन्छ। जसै दिनुहुन्छ पोजिसन, अब चाहिँ यो मुभ हुन्छ, ठिक छ। त यसलाई मैले हल्का मुभ गरेँ। त रिमुभ ब्याकग्राउन्डमा जाउँ, हाम्रो पहिलो अप्सन। जसै रिमुभ ब्याकग्राउन्ड गर्नुहुन्छ यस्तै अटोमेटिकली डिटेक्ट गरेर रिमुभ गर्ने कोसिस गर्छ। ओके गरौँ। त हटाएँ, तर यसले राम्ररी हटाएन, यसलाई एडिट गर्नु मिल्छ। र म भन्न चाहन्छु यो रिमुभ ब्याकग्राउन्ड अप्सन चाहिँ तपाईँको सिङ्गल कलरको अगर ब्याकग्राउन्ड छ, सिङ्गल मतलब जस्तो यहाँनिर हेर्नुभयो भने यो ओरेन्ज पनि भन्नु मिलेन, येल्लो होइन ब्याकग्राउन्ड छ तपाईँको, अनि यो ब्याकग्राउन्ड सिङ्गल कलरको ब्याकग्राउन्ड छ, ब्याकग्राउन्डमा डिफ्रेन्ट कलरहरूको मिक्स छैन। त मिक्स छ भने चाहिँ यसले हटाउन गाह्रै छ। त रिमुभ ब्याकग्राउन्डमा गएर यहाँनिर पहिलो अप्सन पाउनुहुन्छ mark area to keep, mark area to remove. त मार्क एरिया टु किपमा गएर म जुन एरियालाई राख्न चाहन्छु यो एरिया आएको छैन, त्यसलाई मैले मार्क गरिदिएँ हो। हल्का माथि पनि मार्क गरौँ यस प्रकारले। एन्ड हातमा हल्का रहेछ यहाँनिर मार्क गएन, यो मार्क फेरि गरौँ, हट्यो। यो जग्गा पनि छ हाम्रो, बुम हट्यो। त यस प्रकारले हामी हटाएर अनि यहाँनिर किप चेन्जेस गऱ्यो भने ब्याकग्राउन्ड हट्यो। अनि त्यहाँ अर्को अप्सन पनि तपाईँ पाउनुहुन्छ, जुन एरियालाई तपाईँ हटाउन चाहनुहुन्छ त्यो एरियालाई मार्क एरिया टु रिमुभ गरेर तपाईँ हटाउन सक्नुहुन्छ, ठिक छ। त्यो एरिया हट्छ। अब ओके गरी हेरौँ यहाँनिर, त त्यो एरिया हटिसकेको छ। अनि अर्को अप्सन पाउनुहुन्छ डिस्कार्ड अल चेन्ज, जस्तो छ त्यस्तै ओरिजिनलको आउँछ। कन्ट्रोल जेड गरौँ, मलाई यो ठिकै लागिरहेछ। त म यहाँनिर एउटा प्याराग्राफ इन्सर्ट गर्दैछु, इक्वल RAND सिफ्टसँग bracket open bracket close enter, ठिक छ। अब यो प्याराग्राफ हाम्रो आइसकेको छ र यो हाम्रो प्याराग्राफको साइड साइडमा टेक्स्ट जाँदैछ, किनकि यसलाई हामीले पोजिसन दिएको छौँ। सुरुमा नै यो केमा हुन्छ भन्दाखेरि यो इनलाइन विथ टेक्स्टमा हुन्छ, यो फर्स्टको अप्सनमा हुन्छ। जस्तै पिक्चरलाई इन्सर्ट गर्नुहुन्छ यो फर्ममा हुन्छ। त यो फर्ममा हुँदाखेरि मुभ भएको थिएन होइन, अहिले मुभ हुँदैछ। कसरी मुभ हुँदैछ भन्दाखेरि हेर्नुहोस्, यहाँ कर्जल जाँदैछ लाइनमा, लाइनको एकर्डिङ कुन लाइनमा राख्ने यसरी यो पोजिसन दिनु सकिन्छ। तर अगर केही प्याराग्राफहरू छैन भने यो मुभै हुँदैन, मैले तपाईँलाई सुरुमै देखाएँ, ठिक छ। त यो भयो इनलाइन विथ टेक्स्ट। त्यसै प्रकारले यहाँ पोजिसन तपाईँ डिफ्रेन्ट छ, टपमा, मिडलमा, मुनिको बटमको मिडलमा राख्न सक्नुहुन्छ, सेन्टरमा। त यो अलग अलग पोजिसन हो। यो त भयो यसको पोजिसन। एन्ड यहाँबाट ऱ्याप टेक्स्ट इन्ट्रेस्टिङ अप्सन छ। सबभन्दा पहिला यहाँ पाउनुहुँदैछ स्क्वायर। जसै स्क्वायर गर्नुहुन्छ यो पिक्चरले स्क्वायर रूपमा जग्गा लिन्छ, भन्न चाहेको चारैतिर चाहिँ टेक्स्ट यसरी वरिपरि आउँछ। यसलाई तपाईँ यहाँबाट टाइट गर्नुभयो भने टेक्स्ट भित्रसम्म आउँछ, अघिसम्म आएको थिएन। ब्याकग्राउन्ड हटाए तापनि टेक्स्ट भित्रसम्म आएको थिएन। जसै यो अप्सन गरेँ ब्याकग्राउन्डको भित्रसम्म टेक्स्ट आएको छ हो। एन्ड फेरि जाउँ ऱ्याप टेक्स्टमा, यहाँ थ्रो पनि सेमै काम गर्छ।
टप एन्ड बटम गर्नुभयो भने टेक्स्ट केवल माथि र मुनि मात्रै आउँछ हैन। फेरि जाउँ ऱ्याप टेक्स्टमा and in front of behind पहिला हेरिहेरौँ। बिहाइन्ड गर्नुभयो भने पछि जान्छ, मतलब टेक्स्टको पछि, र त्यसलाई वापस ल्याउनुको लागि इन फ्रन्ट अफ टेक्स्ट, ठिक छ। यस प्रकारले त टेक्स्टको माथि आयो, तर यहाँ हेर्नुभयो भने टेक्स्ट ढाकिएको छ। जस्तो यहाँ हेर्नुहोस् माथि अपवेयर माथि यो ढाकियो, मतलब यसले जग्गा लिएको छैन, जस्ट माथिबाट यो बसेको छ। त अगर तपाईँ जग्गा लियोस् भन्ने चाहनुहुन्छ भने स्क्वायरहरू गरिदियो भने, स्क्वायर होइन यहाँ टाइट गरिदिउँ अहिलेको हाम्रो सिचुएसनमा टाइट, त यसले अहिले चाहिँ जग्गा लिएको छ, ढाकिएको छैन, ठिक छ। अरू अप्सन पनि पाउनुहुन्छ ऱ्याप टेक्स्टमा। यहाँनिर एडिट ऱ्याप पोइन्ट यो गर्नुभयो भने तपाईँ एक्स्ट्रा पोइन्ट क्रिएट गर्न सक्नुहुन्छ, एक्स्ट्रा स्पेस, त्यो पोइन्टले चाहिँ एक्स्ट्रा स्पेस क्रिएट गर्न सक्नुहुन्छ यस प्रकारले हो। एन्ड त्यसपछि पाउनुहुन्छ यहाँनिर मुभ विथ टेक्स्ट र फिक्स पोजिसन। अहिले यसको पोजिसन फिक्स छ पेजमा। यसको भन्नु चाहेको यसको मिनिङ के हो भन्दाखेरि जब म एन्टर या लेख्छु यहाँनिर यो पिक्चर आफ्नो जग्गामा फिक्स छ, मुभ भएको छैन, हल्लिएको छैन। तर जसै म कन्ट्रोल जेड गर्दैछु, कन्ट्रोल जेड जेड जेड, यसलाई मैले यहाँनिर गएर ऱ्याप टेक्स्टमा मुभ विथ टेक्स्ट गरिदिएँ। अब यहाँनिर म केही लेख्दैछु या एन्टर गर्दैछु त यो टेक्स्टसँगै मुभ हुनुपर्ने, तर अहिले मुभ भएको छैन। तर यसरी नै यो काम गर्छ, कोही कोही बेला काम गर्दैन यो, तर यसको मिनिङ चाहिँ त्यही नै हो ल। यो मैले पहिला गर्दा काम गरेको थियो, कोही बेला देखाउँदा काम गर्दैन, तर केही छैन। त ऱ्याप टेक्स्ट अप्सन बुझ्नुमा जहाँनिर तपाईँ के गर्न सक्नुहुन्छ, पिक्चरलाई टेक्स्टमा अलाइनमेन्ट दिनु सक्नुहुन्छ। कसरी राख्ने यो पिक्चरलाई, टेक्स्टलाई केवल माथि र मुनि मात्रै राख्ने होइन, पिक्चरको यदि वरिपरि राख्ने या एकदम पिक्चरको भित्रभित्रसम्म लाउने, त्यो अप्सनहरू चाहिँ तपाईँ ऱ्याप टेक्स्टभित्र पाउनुहुन्छ भयो। त म कन्ट्रोल ए गरेर सबैलाई डिलिट गर्दैछु र दोबारा म एउटा पिक्चर इन्सर्ट गर्दैछु। त यहाँबाट म कुनै पनि एउटा पिक्चर इन्सर्ट गरौँ हो। चलो मैले यो उनलाई इन्सर्ट गरेँ। त सुरुमा यो मुभ हुँदैन, त यसको लागि पोजिसन कुनै पनि दिनुहोस् एन्ड then after move गर्नु मिल्छ। यहाँनिर सबैभन्दा पहिला करेक्सन अप्सनलाई हेरौँ, पहिला होइन सेकेन्डको अप्सनलाई हेरौँ करेक्सन। त करेक्सनमा तपाईँ यसको ब्राइटनेसहरूलाई बढाउन सक्नुहुन्छ यस प्रकारले। अलग अलग यहाँ स्टाइलहरू छ होइन, त ब्राइटनेसको अलग अलग भेरिएसनहरू पाउनुहुन्छ, या डार्क गर्नु चाहनुहुन्छ या के गर्नु चाहनुहुन्छ यहाँ अप्सन दिएको छ। यो वाला मलाई पर्फेक्ट लाग्दैछ। त बिफोर यस्तो थियो होइन, कन्ट्रोल जेड गरेकै मैले कन्ट्रोल why redo, after मैले यसलाई हल्का लाइटनेस बढाएर राम्रो गरिदिएँ। एन्ड यसको कलरहरूसँग चेन्जेसहरू गर्ने भए कलरमा जानुहोस्, त यहाँबाट कलरलाई एकदम इन्हान्स गर्नु सक्नुहुन्छ, तर राम्रो लागेन कन्ट्रोल जेड गरौँ। कलर यो अप्सन पनि ठिकै छ, कलर यो वाला गरिदिएँ कन्ट्रोल जेड, पहिला यस्तो थियो एन्ड यस्तो भयो, ठिक छ, ठिकै लाग्दैछ। एन्ड फेरि जाउँ कलरमा, अरू कलरहरू गर्न सक्नुहुन्छ, single colour, even black and white गर्नुको लागि यहाँ फर्स्टमा अप्सन छ ब्ल्याक एन्ड व्हाइट गरिदिउँ, ब्ल्याक एन्ड व्हाइट भयो हो। यसलाई सानो गरौँ, यस प्रकारले सानो गरौँ र यसको पास फोटो बनाउँ ल। त यसलाई डुप्लिकेट गर्नुको लागि तपाईँ कन्ट्रोल डी गर्न सक्नुहुन्छ, कन्ट्रोल डी, कन्ट्रोल डीले यस प्रकारले डुप्लिकेट हुन्छ, कन्ट्रोल डी यस प्रकारले डुप्लिकेट गर्न सक्नुहुन्छ हो। त अहिले म बताउँछु पासपोर्ट, अहिले छोडिदिउँ पासपोर्टहरूलाई। इफेक्टमा जानुभयो भने यहाँ डिफ्रेन्ट काइन्ड्स अफ इफेक्ट पाउनुहुन्छ, अलग अलग इफेक्ट, यस प्रकारको इफेक्ट तपाईँ लाउन सक्नुहुन्छ। यो वाला इफेक्ट हिलो दले जस्तो भयो या स्टिलको म्यान जस्तो देख्दैछ, स्टिल। त अलग अलग इफेक्ट छ एन्ड तपाईँ क्रिएट गर्न सक्नुहुन्छ त्यो इफेक्ट। अनि यो अप्सनमा जानुभयो भने त्यहाँ रिसेट गर्ने अप्सन पाउनुहुन्छ, रिसेट पिक्चर, पहिला जस्तो थियो त्यस्तै बनाइदिन्छ हो। रिसेट पिक्चर गरौँ, सरी यसलाई क्लिक गरिरहेको रहेछु अनि म यसमा हेर्दैछु, त यसलाई क्लिक गर्नुहोस् एन्ड रिसेट पिक्चर त भयो। यसको साइजलाई पनि रिसेट गर्ने हो भने रिसेट पिक्चर साइज, त ओरिजिनल साइजमा यो वापस आउँछ। यसको माथिपट्टि मैले यो अप्सन छोडेँ जसको नाम हो चेन्ज पिक्चर। पिक्चर कहाँबाट चेन्ज गर्ने, अनलाइनबाट पिक्चरलाई चेन्ज गर्ने, मतलब यसको जग्गामा अर्को कुन चाहिँ लाउने, दिस डिभाइसै गरौँ। यसको जग्गामा म चाहन्छु यो पिक्चरलाई इन्सर्ट गर्न, त इन्सर्ट, त त्यो पिक्चर इन्सर्ट हुन्छ, देख्नुभयो। यस प्रकारले चेन्ज गर्न सक्नुहुन्छ। यो कम्प्रेस पिक्चर अप्सनलाई म एकछिनमा देखाउँदैछु, पहिला पास फोटो बनाइहालौँ ल। म यो दुइटालाई डिलिट गर्दैछु। त पास फोटोको साइज हुन्छ, साइज लाउनुको लागि यहाँनिर अप्सन पाउनुहुन्छ, यो जग्गामा 3.5 लाउनुहोस्, 3.5 यसको तपाईँको उचाइ गरिदिउँ र चौडाइलाई पनि चेन्ज गरौँ। चौडालाई चेन्ज गर्नुको लागि 4.5 जसै गर्नुहुन्छ एन्टर गरिहाल्नुहोस्, ठिक छ। एन्टर गर्नुभयो र माथि पनि चेन्ज हुन्छ। यो चेन्ज भएको कारण चाहिँ एस्पेक्ट रेसियो लक हुन्छ कि त्यही लागि हो। त यस प्रकारको भयो। यसलाई पहिला क्रप गरौँ त, क्रपमा जाउँ हो। पहिला हामीलाई जतिको एरिया चाहिन्छ त्यो एरियाको एकर्डिङ क्रप गर्नुहोस्। जसरी फोनमा युज गर्नुहुन्छ नि क्रप, त्यही हिसाबले क्रप गरौँ। क्रप एन्ड then after यसको साइज दिउँ, ठिक छ। त्यहाँनिर यो एस्पेक्ट रेसियो लक भएको कारणले यो चेन्ज भइरहेछ, केही छैन, यत्रो ठिकै छ। एन्ड then after यसलाई डुप्लिकेट गर्नको लागि चाहिँ तपाईँ प्रेस गर्नुहोस् control D, duplicate. Copy paste गर्दा पनि भयो, कन्ट्रोल सिभी गरेर कन्ट्रोल डीले चाहिँ यस प्रकारले डुप्लिकेट हुन्छ। जतिवटा तपाईँलाई चाहियो यस प्रकारले डुप्लिकेट गर्नुहोस्। कन्ट्रोल डी, कन्ट्रोल डी होइन, कन्ट्रोल डी। त डुप्लिकेट भयो। र यो सबैलाई ग्रुप गर्नको लागि सिफ्टसँग यो सबैलाई यस प्रकारले सेलेक्ट गर्नुहोस्। सिफ्टलाई होल्ड गरेर राख्नुहोस् अनि माउस क्लिक गर्नुहोस्। एन्ड then after सबै सेलेक्ट भइसकेपछि यो जग्गामा जानुहोस्। यहाँनिर म जुम गरेर देखाउँदैछु, क्रपको छेउमा यहाँनिर तपाईँ ग्रुप अप्सन पाउनुहुन्छ, ग्रुप। त यो सबै सिङ्गल पिक्चर भयो। अब कन्ट्रोल डी गर्नुभयो भने यो एकसाथ डुप्लिकेट भएर आउँछ हो। यसलाई चाहिँ हामी कन्ट्रोल डी गरौँ एन्ड यो बिचकोलाई चाहिँ ब्ल्याक एन्ड व्हाइट गरिदिउँ। कलरमा गएर यहाँबाट ब्ल्याक एन्ड व्हाइट ग्रुपमा गर्नु मिल्छ। चलो यो वाला मैले युज गरिदिएँ, ठिक छ। त यस प्रकारले पासपोर्ट तपाईँ क्रिएट गर्न सक्नुहुन्छ। मैले डिलिट गरिदिएँ। अब कम्प्रेस पिक्चरलाई बुझौँ र यो पनि एकदमै इम्पोर्टेन्ट अप्सन हो, कम्प्रेस पिक्चर। जस्तो यहाँनिर म कुनै पनि पिक्चरको तपाईँलाई साइज देखाउँदैछु। यो पिक्चर जस्तै म कर्जर लान्छु, यहाँ साइज हेर्नुहोस् यसको कति छ, 4123 KB रहेछ। यसको चेक गरी हेरौँ। यसको साइज यहाँ मुनिपट्टि हेर्नुहोस्, यहाँ मुनिपट्टि देखाउँदैछ, हेर्नुहोस् ल। यहाँनिर तपाईँ हेर्नुहोस् 226.7 आउँदैछ साइज, 26.3 MB huge साइजको पिक्चर छ। यसलाई इन्सर्ट गरौँ, यसको क्वालिटी एकदमै राम्रो छ हो। एन्ड यो पिक्चरको अगर तपाईँलाई साइज कम गर्नु छ अरे, अब साइज किन कम गर्नुपर्छ भन्दाखेरि अगर तपाईँले अनलाइनमा फर्म फिलअप गर्नुभएको छ भने जुन तपाईँ वेबसाइटमा त्यो तपाईँको डकुमेन्टहरू सबमिट गर्नुहुन्छ त्यो कम साइजको सबमिट गर्नुपर्छ, केबीमा त्यसलाई कन्भर्ट गरेर अपलोड गर्नुपर्छ। त्यसको लागि तपाईँ यहाँ वर्डको कम्प्रेस पिक्चरवाला अप्सनलाई युज गर्न सक्नुहुन्छ। कम्प्रेस पिक्चरमा जाउँ, यसलाई के को लागि कम्प्रेस गरेको त्यो सेलेक्ट गर्नुहोस्, वेबसाइटको लागि, इमेलको लागि, प्रिन्टको लागि। वेब मैले सेलेक्ट गरेँ, ओके गरौँ। र यसलाई सेभ गर्नको लागि फाइलमा गएर सेभ एज नगर्ने, यहाँबाट सेभ गऱ्यो भने के हुन्छ भन्दाखेरि यो पेजसँगै पिक्चर पनि सेभ हुन्छ। म चाहन्छु केवल पिक्चर सेभ गर्न, त त्यही लागि मैले राइट क्लिक गरेर सेभ एज पिक्चर अप्सन यसलाई युज गर्नुहोस्, save as picture and then location दिनुहोस् कहाँ सेभ गर्ने हो, नाम दिउँ कम्प्रेस पिक्चर, then save गरिदिउँ। अब म तपाईँलाई त्यसको साइज देखाउँदैछु। त यहाँनिर कम्प्रेस पिक्चर नामको आइसकेको छ। जस्तै म कर्जर लान्छु, यसको साइज तपाईँ हेर्न सक्नुहुन्छ 302 KB, बुझ्नुभयो? त कहाँ 26 MB हामीले यसलाई केबीमा लिएर आयौँ। अझै यसलाई इन्सर्ट गरेर अझै तपाईँ कम गर्नु सक्नुहुन्छ। त यसरी कम्प्रेस पिक्चर अप्सन काम गर्छ। अब यहाँनिर तपाईँ रेडिमेड टेम्प्लेट पाउनुहुन्छ, फ्रेम तपाईँ लाउन सक्नुहुन्छ पिक्चरमा, जस्ट माउस घुमाउनुहुन्छ, यस प्रकारको रिजल्ट, अमेजिङ रिजल्ट तपाईँ पाउनुहुन्छ हो यहाँनिर, ठिक छ। डिफ्रेन्ट काइन्ड्स अफ छ, जुन मनपर्छ त्यो युज गर्नुहोस्, ठिक छ। एन्ड आफ्नो स्टाइल पनि बनाउनु मिल्छ। यहाँ पिक्चरमा गएर आउटलाइन कुन लाउने होइन, आउटलाइन चलो मैले रेड बनाइदिएँ। यो आउटलाइनलाई तपाईँ ड्यासेस दिनु सक्नुहुन्छ होइन, मोटाइहरू दिनु सक्नुहुन्छ, इभन ड्यासेस छ यहाँनिर यस प्रकारको। यो एकदम कम्ती भयो कि देखिएको छैन यो। एक काम गर्दैछु, म यसलाई रिसेट गरिदिँदैछु अनि दोबारा देखाउँदैछु। रिसेट पिक्चर, यहाँबाट गएर मैले चलो आउटलाइन लाइन दिएँ मोटा, एन्ड कलर चलो मैले रेड दिएँ। अब यसलाई चाहिँ अगर मैले ड्यासेस गरेँ भने काम गर्छ, ड्यासेस देख्नुभयो। And then after picture effect, shadow, रिफ्लेक्सनहरू सब लाउन सक्नुहुन्छ। यहाँनिर किनारलाई ब्लर गर्ने भए किनारलाई यसरी ब्लर पनि गर्न सक्नुहुन्छ होइन। अनि 3D rotation दिनु सक्नुहुन्छ, अलग अलग रोटेसन यस प्रकारले। चलो मैले यो दिएँ, यस प्रकारले रोटेसन दिनु सक्नुहुन्छ। अनि यहाँनिर पिक्चर लेआउटमा चाहिँ तपाईँ यसको लेआउट पाउनुहुन्छ कि यो पिक्चरसँग केही लेख्न सक्नुहुन्छ, साइडमा लेख्ने बक्सहरू आउँछ मुनि माथि होइन, तर त्यो सबै स्टाइल चाहिँ जान्छ ल। यो चुज गर्नु भने जुन तपाईँले स्टाइल बनाउनु भएको थियो त्यो जान्छ। चलो मैले यो चुज गरेँ अनि यहाँनिर मैले लेखेँ, चलो मैले लेख्दै लेआउट, ठिक छ। त यस प्रकारले तपाईँ पिक्चरको लेआउट दिन सक्नुहुन्छ, पिक्चरसँगै के लेख्न सक्नुहुन्छ। त यसलाई मैले हटाइदिएँ। अल टेक्स्ट भन्ने अप्सनबाट चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरि पिक्चरको बारेमा डिस्क्राइब गर्न सक्नुहुन्छ। How would you describe this object and its content to someone who is blind or low vision? सब्जेक्टको detail, the setting, action, interaction, other relevant information. त पिक्चरको बारेमा डिस्क्राइब यहाँबाट गर्न सक्नुहुन्छ। त यो भयो अल टेक्स्ट अप्सन। पोजिसन यो भइहाल्यो हाम्रो। अनि यहाँनिर हाम्रो ब्रिङ फरवर्ड र सेन्ड ब्याकवर्ड अप्सन बाँकी छ। त यसलाई मैले सानो गरेर अझै डुप्लिकेट गरेँ, control D, control D, control D। मैले यिनीहरूको ऱ्याप टेक्स्टमा गएर स्क्वायर सेलेक्ट गरेँ। सो यसको कलर हल्का डिफ्रेन्ट म राखिदिँदैछु। चलो यो कलर, यसलाई चाहिँ चलो यो कलर। सो डिफ्रेन्ट डिफ्रेन्ट गर्नको कारण चाहिँ यहाँ म एउटा अप्सन बुझाउन आँटेको छु तपाईँलाई। अब यहाँनिर हेर्नुहोस्, सबभन्दा फ्रन्टमा यो वाला इमेज छ हैन, त यसलाई सबभन्दा पछाडि लाने भए यहाँनिर अप्सन पाउनुहुन्छ सेन्ड ब्याकवर्ड अप्सन। यो गर्नुहोस्, एक एक गर्दै यो पछि जान्छ, सबभन्दा लास्टमा गयो यो। ब्रिङ फरवर्ड गर्नुभयो भने एक एक गर्दै यो अघि आउँछ, तर एकसाथ पछि पठाउने हो भने यहीँनिर अप्सन छ, भित्रपट्टि जानुहोस्, यसको ब्रिङ इन फ्रन्ट, यसले एकैचोटि फ्रन्टमा लिएर आउँछ। यहाँ जाउँ, सेन्ड टु ब्याक, एकैचोटि पछाडि लग्यो, फेरि यहाँ गएर ब्रिङ इन फ्रन्ट, एकैचोटि अगाडि लिएर आयो। त एक एक गर्दै गर्ने हो भने ब्रिङ फरवर्ड फरवर्ड गर्दै अगाडि ल्याउनुहोस्, एक एक गर्दै पछाडि पठाउने सेन्ड ब्याकवर्ड ब्याकवर्ड गर्नुहोस्, एकैचोटि गर्ने हो भने चाहिँ send to back and bring to front, यो अप्सन युज गर्न सक्नुहुन्छ। सेलेक्सन पेनमा चाहिँ तपाईँ हाइड गर्न सक्नुहुन्छ आफ्नो अब्जेक्टलाई, सेपलाई यस प्रकारले। सो अल, हाइड अल, ठिक छ। अनि यहीँबाट पनि तपाईँ कुनै पोजिसन पनि डिफाइन गर्न सक्नुहुन्छ। जस्तो म यो सेपलाई, यो पिक्चर नम्बर 4लाई माथि लिएर आउन चाहन्छु यस प्रकारले, त यहाँबाट पनि तपाईँ मुभ गर्न सक्नुहुन्छ। यो भयो सेलेक्सन पेन। एन्ड हामीले अलाइनमेन्ट अप्सन हेरेको छैनौँ, अब अलाइनमेन्ट अप्सन हेरौँ। अलाइनमेन्ट अप्सन चाहिँ मिलाउनको लागि युज गरिन्छ। जस्तो म चाहन्छु यो तिनटै पिक्चरलाई सेन्टरमा मिलाउन, एकदम सेन्टरमा, त तिनटैलाई सिफ्ट होल्ड गरेर सेलेक्ट गरौँ, अलाइनमा जाउँ र अलाइन सेन्टर अप्सन यहाँ पाउनुहुन्छ। यहाँनिर हेर्नुहोस्, अलाइन सेन्टर गरिदिउँ, अलाइन सेन्टर, त तिनटै सेन्टरमा आयो। अगर मैले यिनीहरूलाई अलाइन मिडल गरेँ भने खप्टिएर एक जग्गै आउँछ, अलाइन मिडल तिनटै एक जग्गामा आउँछ। त यस प्रकारले हैन तपाईँ अलाइनमेन्ट दिनु सक्नुहुन्छ। कन्ट्रोल जेड गर्दैछु म। सो यिनीहरूलाई म चाहन्छु लेफ्ट साइडबाट अलाइनमेन्ट दिन, त तिनटालाई सेलेक्ट गरौँ, then यहाँ गएर अलाइनमा गएर, तर सबभन्दा पहिला यो अप्सन हल्का हेर्नुपर्ने हुन्छ, अलाइन टु पेज गर्ने कि अलाइन टु मार्जिन। लेफ्ट साइडमा त लानु हुँदैछ, तर एकदम पेजको कर्नरमा लाने कि मार्जिनमा लाने, पेजमा लिउँ। एन्ड then after अब गरौँ यहाँबाट गएर अलाइनमेन्ट लेफ्ट, त पेजको एकदम लेफ्ट साइडबाट स्टार्ट हुँदैछ। मार्जिनदेखिको स्टार्ट गर्नु चाहनुहुन्छ भने अलाइनमेन्टमा गएर अलाइन टु मार्जिन सेलेक्ट गर्नुहोस् एन्ड फेरि अलाइन लेफ्ट गरौँ, त मार्जिनदेखिको यो पिक्चर आउँदैछ, बुझ्नुभयो? त यस प्रकारले अलाइनमेन्ट काम गर्छ हो। एन्ड यसलाई म अझ एउटा सेपमा पनि बुझाउँदैछु। इन्सर्ट गरेँ मैले एउटा सेप एन्ड अझै एउटा सेप इन्सर्ट गरेँ यहाँनिर। अब म चाहन्छु यो जुन तपाईँको सर्कल छ यसलाई अलाइनमेन्ट गर्न यो सेपको एकर्डिङ, यो सेपको म एकदम लेफ्ट साइडमा लान चाहन्छु सेपको। त्यतिखेर यहाँनिर अप्सन पाउनुहुन्छ सेप फर्मेटमा, अब पिक्चर फर्मेट जस्तै यसको सेप फर्मेट आउँछ, एउटै हो। हामी अलाइनमेन्ट अप्सन हेर्दै थियौँ। यहाँनिर मुनिपट्टि अप्सन हेर्नुहोस्, अलाइन सेलेक्टेड अब्जेक्ट, यसलाई चेक लाउनुपर्छ र यसको लागि चाहिँ दुइटै अब्जेक्टलाई एकसाथ सेलेक्ट गर्नुपर्छ यस प्रकारले सिफ्टसँग। एन्ड जानुहोस् अलाइन सेलेक्टेड अब्जेक्ट गर्नुहोस् एन्ड अब लेफ्ट साइड गरी हेर्नुहोस् कहाँ जाँदैछ, सेपको लेफ्टमा जाँदैछ। टप गरी हेर्नुहोस् सेपको टपमा जान्छ यस प्रकारले। त यो भयो तपाईँको अलाइन सेलेक्टेड अब्जेक्ट। त यो तिनवटा अप्सनलाई हेर्नुहोस्, यो तिनवटाको एकर्डिङ यो माथिको अप्सन काम गर्छ। त अलाइनमेन्ट अप्सन युज गरिन्छ जब मल्टिपल तपाईँको सेप छ, पिक्चर छ, त्यसलाई एकसाथ मिलाउनको लागि चाहिँ अलाइनमेन्टद्वारा मिलाउन सक्नुहुन्छ। कन्ट्रोल ए गरौँ, डिलिट गरौँ र हामी एउटा पिक्चर इन्सर्ट गरौँ। पिक्चरमा लास्ट तपाईँको बाँचेको छ यो ग्रुप अप्सन मैले बताइहालेँ होइन। एन्ड then after त्यहीँ अनग्रुप अप्सन पनि पाउनुहुन्छ। रोटेटबाट रोटेट गर्नु मिल्छ यसलाई यस प्रकारले, यो वाला रोटेसन मैले युज गरेँ। एन्ड then after rotate भएपछि क्रप अप्सन छ, क्रप त मैले बताइहालेँ। र यो पिक्चरलाई कुनै सेपभित्र पनि लिनु सक्नुहुन्छ, जस्तो मैले यो पिक्चरलाई एउटा सेपभित्र लिएँ, हार्ट सेपभित्र यस प्रकारले, ठिक छ। कुनै रेसियोको एकर्डिङ पनि तपाईँ यसलाई लिनु सक्नुहुन्छ, 3/4 को एकर्डिङ, 4/ भन्नु चाहेको। जस्तो यहाँ जानु भने रेसियो पाउनुहुन्छ, रेसियो 2/3, 3/4, ठिक छ। यो गर्नुभयो भने त्यही एकर्डिङ यसलाई क्रप गर्नु सक्नुहुन्छ, ठिक छ, क्रप।
त रेसियोको एकर्डिङ क्रप हुन्छ। एन्ड मैले यहाँ कुनै सेप चुज गरेर चलो हार्ट सेप दोबारा। अब यो हार्ट सेपभित्र पुरै पिक्चर आएको छैन, त यसलाई ल्याउनुको लागि तपाईँ यहाँनिर फिट गर्दा हुन्छ। फिट गर्नुभयो भने त्यो एकर्डिङ फिट गर्नेले ट्राई गर्छ। यस प्रकारले तपाईँ यसलाई ठुलो सानो गरेर फिट गर्नु सक्नुहुन्छ त्यो सेपभित्र। तर कोही कोही बेला यो डाइरेक्टली फिट गरिदिन्छ, कोही कोही बेला चाहिँ यसले फिट गर्दैन। अर्को अप्सन चाहिँ फिल छ, अगर पिक्चर एकदम सानो छ भने त्यो जुम भएर फिल गर्ने काम गर्छ यस प्रकारले, ठिक छ। त्यो सेपभित्र मजाले फिल हुन्छ। त यो थियो पिक्चर अप्सन र यो साइज भइहाल्यो, मैले अघि पनि बताइहालेँ। त यो थियो पिक्चर अप्सन। त आजलाई यति नै। त नेक्स्ट भिडियोमा हामी सेप र एउटा कभर पेज डिजाइन गर्नेछौँ, एउटा बुकको कभर पेज, सेप पनि पढाउने छु र एउटा बुकको कभर पेज हामी डिजाइन गर्नेछौँ। त भेटौँ नेक्स्ट भिडियोमा। Thanks for watching.